भक्तपुरको सल्लाघारीमा रुख ढलेर बस तथा स्कुटरलाई थिच्दा 3 जनाको मृत्यु भएको छ। सोही घटनामा 12 जना घाइते भएका छन्। सल्लाघारीमा बाटोमाथिको रुख एक्कासी ढलेर सडकमा गुडिरहेको बस र स्कुटरलाई थिचेको हो। महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी नायब उपरीक्षक राजु पाण्डेले भक्तपुरको दुधपाटीतर्फ जाँदै गरेको बा 2 ख 3584 नम्बरको बस र भक्तपुर दुधपाटीबाट सल्लाघारीतर्फ जाँदै गरेको बा 61 प 3968 नम्बरको स्कुटर थिचेको जानकारी दिए। बसमा सवार 2 र स्कुटरमा सवार 1 जनाको घटनास्थलमै मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले भक्तपुरको सल्लाघारीमा भएको दुर्घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले कोभिडका विषयमा श्वेत पत्र जारी गर्न माग गरेकी छिन्। सदनको विशेष समयमा सांसद सङ्ग्रौलाले कोभिडसँग जुझ्न नेपालले गरेको प्रयास, उपलब्धि र आगामी चुनौतीसँग जुझ्न श्वेत पत्र जारी गर्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। दक्षिणी झापाको सीमावर्ती गाउँपालिका कचना कवलमा आज 3 किशोरीले एउटै रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। कचना कवल 5 पाठामारा स्थित सुनकोशी चिया बगानको रुखमा झुन्डिएको अवस्थामा 3 जना किशोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए। कचना कवल वार्ड नम्बर 5 की 17 वर्षीय अञ्जली गणेश, 16 वर्षीय करिना गणेश, 16 वर्षीय कल्पना गणेशको शव बयरको रूपमा झुन्डिएको अवस्थामा फेला परेको हो। आइतबार धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 61 अङ्कले बढेको छ। अघिल्लो कारोबार दिन 27 अङ्कले घटेको नेप्से चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो कारोबारको दिन भने 3.3% बढेर 2078.51 बिन्दुमा पुगेको छ। त्यस्तै आज 2 अर्ब 63 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपी बारे तुरुन्तै पत्र पठाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरिएको बताएका छन्। काठमाडौँमा पुष्पलाल मित्रता केन्द्रले आइतबार आयोजना गरेको जनबहस कार्यक्रममा उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले एसपीपी अस्वीकार गरेको पत्र पठाउन ढिलाइ नगर्न आग्रह गरेको बताए। हामीले प्रधानमन्त्रीलाई दबाब दिएपछि उहाँले यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ, तर अहिले फेरि अलमलका कुरा आइरहेका छन्। उनले भने, अस्ति भर्खर म र कमरेड प्रचण्ड दुवैले भन्यौँ, प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलो नहोस्। अध्यक्ष नेपालले कूटनीतिक कौशल साथ अघि बढ्नुपर्ने पनि बताए। पछिल्लो 24 घण्टामा देशभर 347 जना कोभिड-19 संक्रमित थपिएका छन्। 3888 वटा नमुना परीक्षण गर्दा सो संक्रमण पुष्टि भएको हो। आज संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,956 पुगेको छ। त्यस्तै आज 95 जना संक्रमण मुक्त भएका छन्। पश्चिमी नाका गड्डाचौकी हुँदै नेपाल भित्रिने मानिसमा कोरोनाको संक्रमण देखिन थालेको छ। भारतबाट फर्कनेमा कोरोनाको संक्रमण देखिन थालेपछि सीमा क्षेत्रमा स्वास्थ्यकर्मीले उच्च सतर्कता अपनाएका छन्। शंकास्पद व्यक्तिको एन्टिजेन विधिबाट कोरोना परीक्षण कार्य सीमा क्षेत्रमै गर्ने व्यवस्था गरिएको छ। सीमानाका गड्डाचौकीमा रहेको हेल्थ डेस्कका प्रमुख तर्कराज भट्टका अनुसार दैनिक 4 देखि 5 जनामा कोरोनाको संक्रमण देखिन थालेको छ। आगामी मंगलबारसम्म वर्षा हुने भएको छ। मनसुनी प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका मौसमविद प्रतिभा मानन्धरले यो क्रम आगामी मंगलबारसम्म कायम रहने बताइन्। भारतको नयाँ दिल्लीमा मंकी पक्सका एकजना बिरामी फेला परेका छन्। राजधानी सहरमा यो रोगको बिरामी पहिलो पटक भेटिएको हो। यो सँगै मंकी पक्स लागेका बिरामीको संख्या 4 पुगेको छ। यसअघि दक्षिणी राज्य केरलामा 3 जनामा यो रोग लागेको पुष्टि भएको थियो।
आज रोग पुष्टि भएका बिरामीलाई सरकारी अस्पताल भर्ना गरिएको छ। अस्पतालका अनुसार बिरामीलाई ज्वरो र छालामा घाउ देखिएको छ। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई अन्तर्राष्ट्रिय स्वास्थ्य चिन्ताको विषय बनेको बताउँदै शनिबार विश्वव्यापी जनस्वास्थ्य आपतकालीन घोषणा गरेको छ। हालसम्म विश्वका 75 देशमा मंकी पक्सका 16,000 भन्दा बढी बिरामी भेटिएका छन् भने 5 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ।